एउटा प्रदेश सभाको सदस्यले मूलत दुईटा काममा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा पहिलो चाहिँ प्रदेशको नीति निर्माणसँग सम्बन्धित कामहरू, दोस्रो चाहिँ विकास निर्माणसँग सम्बन्धित कामहरू। नीति निर्माणसँग सम्बन्धित कामहरू भनेको प्रदेशका ऐनहरू व्यवस्थित गर्ने, ऐनहरूको आवश्यकता अनुसार संशोधन गर्ने, आवश्यकता अनुसारका नयाँ ऐन नियम कानुनहरू ल्याउने र त्यो ऐनलाई कार्यान्वयन गर्ने चाहिँ मेकानिजमको त्यसका संयन्त्रहरूको अनुगमन गर्ने काम प्रदेशको सांसदले गर्ने एउटा प्रमुख काम हो। त्यो प्रमुख काममा म खरो उत्रनेछु। जनपक्षीय नीति निर्माण गर्न, जनपक्षीय ढङ्गले नीति निर्माणहरूको कार्यान्वयन गर्ने कुरामा मेरो प्रतिबद्धता रहनेछ। जनताको हितमा कानुनहरू बनाउन र जनताको हितमा नै तिनीहरूको परिचालन गर्ने कुरामा मेरो जोड हुनेछ। कुनै पनि कानुन जनताको लागि निकै महत्त्वपूर्ण हुन्छ, किनभने त्यो अन्ततः जनतामाथि लागू हुने हो। त्यसकारणले जनताको हितमा राम्रा कानुनहरू बनाउने कुरामा र त्यसलाई कार्यान्वयन गर्नको लागि त्यतिकै नछोडिकन कार्यान्वयन गर्ने दिशामा मेरो प्रतिबद्धता रहन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ विकास निर्माणसँग सम्बन्धित कामहरूको बारेमा हामीले जनप्रतिनिधिको रूपमा काम गर्नुपर्छ। विकास निर्माणका दुईटा पक्ष छन् विकासका भन्ने मलाई लाग्छ। पहिलो चाहिँ भौतिक विकास हो, दोस्रो चाहिँ मानवीय विकास हो। भौतिक विकासको पूर्वाधार विकासको कुरा गर्दाखेरि हामीले हाम्रो रामेछाप जिल्लामा धेरै कामहरू गर्नुपर्नेछ। त्यसमा पहिलो त सडक यातायातको व्यवस्थित गर्ने कुरा छ। धेरैजसो ठाउँमा ट्र्याकहरू खोलिएका छन्, पहिरो जस्तो गएको पहिरो जस्तै सडकहरू देखिन्छन्, अव्यवस्थित ढङ्गका सडकहरू छन्, रणनैतिक सडकहरूको पहिचान हुन सकेको छैन। सडकहरूमा अव्यवस्थित ढङ्गले पैसा खर्च भएर राज्यको स्रोतको पनि राम्रो सदुपयोग हुन सकेको छैन। त्यसो भएको हुनाले सडकहरूलाई रणनीतिक सडकहरूको पहिचान गर्ने, त्यसलाई व्यवस्थित गर्ने, जिल्लाभरि चाहिँ सडकको सञ्जाललाई राम्रोसँग स्थापित गर्ने, व्यवस्थित गर्ने, सहायक सडकहरूलाई पनि एउटा गुणस्तरीय रूपमा त्यसको व्यवस्थापन गर्ने काम हामीले गर्नुपर्छ र मुख्य मुख्य सडकहरूमा चाहिँ कालोपत्रे गर्ने काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसमा हामीले केही कुराहरू चाहिँ पहिचान गरेका छौँ। कतिपय विषयमा हामी अध्ययन गर्दै त्यसलाई पहिचान गर्दै पनि जानेछौँ। त्यसकारण पहिलो कुरा नीतिगत रूपमा सडकहरूलाई कालोपत्र गर्ने, रणनैतिक सडकहरू कालोपत्रे काम गर्ने काम हामी गर्छौँ। त्यसमा सदरमुकामदेखि चौरी खोलासम्मको सडक, मध्य पहाडी लोकमार्गलाई सबै गाउँपालिकाहरूसँग जोड्ने सडकहरू, बीपी कोइराला राजमार्गलाई सबै चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै यो गाउँपालिकाहरूसँग जोड्ने सडकहरूलाई हामी केन्द्रित गर्नेछौँ र कतिपय रिङ रोडको कन्सेप्टहरू, चक्रपथका कन्सेप्टहरूमा पनि हामीले काम गर्दैछौँ। सडकसँग सम्बन्धित पूर्वाधारसँग कुरा गर्दाखेरि पुल पुलिसाहरूको काम पनि उत्तिकै जरुरत छ। पुल पुलिसाहरूसँग पुल, व्यवस्थित पुलहरू, मोटरेबल पुलहरू निर्माण गर्ने काममा हामी जोड दिनेछौँ। दोस्रो चाहिँ रामेछाप पर्यटकीय हिसाबले अपार सम्भावना भएको चाहिँ जिल्ला हो। हामीले रामेछापमा खास गरी सैलुङ पर्यटकीय क्षेत्रको विकास गर्ने काममा हामीले जोड गर्नुपर्ने र सैलुङलाई एउटा व्यवस्थित पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्नुपर्ने काममा हामी जोड गर्नेछौँ। यो प्रदेश 2 को कुरा गर्दाखेरि। त्यस्तै यो जल नदीजन्य पर्यटनको क्षेत्रमा हामीले काम गर्न सक्छौँ। त्यो क्षेत्रमा हामी कहाँ सुनकोशी, तामाकोशी जस्ता ठुल्ठुला नदीहरू छन्। यी नदीहरूलाई एउटा यो जल पर्यटनको रूपमा विकास हामीले गर्नुपर्छ। त्यस्तै हामी कहाँ यो सांस्कृतिक पर्यटनको पनि उत्तिकै सम्भावना छ। अपार चाहिँ बहुसांस्कृतिक हाम्रो चाहिँ सम्भावना छ। हामी कहाँ विभिन्न जात जातिका मान्छेहरूको बसोबास छ र त्यसलाई एउटा चाहिँ सांस्कृतिक ग्रामको रूपमा, त्यसलाई एउटा सामान्य होमस्टे मात्रै नभएर एउटा पर्यावरणीय सांस्कृतिक ग्रामको रूपमा तिनीहरूको विकास गरेर लिएर जान सकिन्छ। त्यो क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यसमा पनि काम गर्नेछौँ। तेस्रो चाहिँ कृषिमा हामीले जोड गर्नुपर्नेछ। कृषिलाई व्यवस्थित कृषिको रूपमा हामी विकास गर्नेछौँ। कृषि यन्त्रहरूलाई ठाउँ ठाउँमा पुर्याउने, कृषिलाई यान्त्रिकीकरण गर्ने काममा हामी जोड गर्नेछौँ। कृषि बजारलाई व्यवस्थित गर्ने कुरामा हामी जोड गर्नेछौँ। नगदे बालीमा जोड गर्नेछौँ र कृषक हुनुमा गौरव गर्ने प्रकारको वातावरण सिर्जना गर्नलाई र मल बिउ बिजन लगायतको आवश्यक कृषिका चाहिँ सामग्रीहरूको उपलब्धताको लागि हामी ग्यारेन्टी गर्नेछौँ। त्यो अनुसार हामी काम गर्नेछौँ। तेस्रो कुरा। चौथो चाहिँ यो सुशासनसँग सम्बन्धित भ्रष्टाचारको अन्त्य गर्ने र जनतालाई छिटो सेवा सुविधा दिने, सुशासनसँग सम्बन्धित यो दुईटा कुरालाई प्रमुख कुराको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यसमा काम गर्नेछौँ र त्यो अनुसार हाम्रो काम गर्ने प्रतिबद्धता छ। साथसाथै बालबालिकाहरूको शिक्षा, वृद्ध वृद्धा रोगीहरूको लागि, असहायहरूको लागि स्वास्थ्य सेवाको कामलाई अलिकति यसमा हामीले मेहनतपूर्वक कतिपय कामहरू हामीले व्यवस्थित ढङ्गले गर्नुपर्नेछ भन्ने लागेको छ। त्यसमा सार्वजनिक शिक्षाको स्तरीकरणको कुरालाई, विद्यालय शिक्षामा गुणस्तरीयता दिने कुरालाई, विद्यालयको व्यवस्थापनमा राम्रो चाहिँ एउटा गुणस्तर दिने कुरामा हामी जोड गर्नेछौँ। साथसाथै स्वास्थ्य बिमाको कार्यक्रमहरूलाई व्यवस्थित गर्ने र जनताको पहुँचभित्र पार्ने कुरामा हामी जोड गर्नेछौँ। यी कामहरू हामी गर्नेछौँ। साथसाथै यो बहुप्राविधिक शिक्षालयहरू स्थापना गर्ने, माटो परीक्षण लगायतका कामहरू गर्ने र यो माध्यमबाट चाहिँ समग्र रामेछापको क्षेत्रको विकासमा, रामेछापको चाहिँ 2 नम्बर प्रदेशतर्फको क्षेत्रको विकासमा हामी चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। भौतिक विकासको कुरा गर्दा अब मान्छेहरूको मानवीय विकासको कुरा गर्दाखेरि चाहिँ सबै अल्पसङ्ख्यक जाति जनजातिहरूको मूल प्रवाहीकरण गर्ने, माझी लगायतको या पहरी लगायतको सीमान्तकृत जातिहरूको हितमा, उनीहरूको पक्षमा कानुनहरू बनाउने र त्यसलाई राम्ररी कार्यान्वयन गर्ने, त्यो क्लस्टरलाई पहिचान गरेर त्यो क्षेत्रको लागि विशेष रोजगारी, आय आर्जन, शिक्षा लगायतको चाहिँ तिनीहरूको लागि विशेष कार्यक्रम गर्ने कुरामा हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। त्यो क्षेत्रमा हामी काम गर्नेछौँ। साथसाथै बालबालिकाहरूको पोषण, बालबालिकाहरूको शिक्षा, विद्यालयमा उनीहरूको चाहिँ उपस्थितिको कुराको ग्यारेन्टी गर्ने कुरालाई हामीले जोड दिनेछौँ र समग्रमा एउटा शिक्षित, सभ्य र सम्पन्न नागरिक निर्माण गर्ने र बाहिरबाट हेर्दा चम्किला, सुकिला र व्यवस्थित बस्तीहरू निर्माण गर्ने, यो दुईटा कुरालाई सँगसँगै लिएर गएर एउटा दिगो र समतामूलक विकासमा रामेछापलाई पुर्याउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो दिशामा हामीले काम गरिरहेका छौँ, गर्नुपर्छ भन्ने लाग्छ र त्यो सपना बोकेर म निर्वाचनमा आएको छु। जनताको आशा मैले चाहिँ धेरै ठुलो पाएको छैन। जनसमुदायले सबभन्दा पहिला त जनप्रतिनिधिहरू, राजनीति गर्ने मान्छेहरू झुटो कुरा नबोल भन्ने एउटा सचेतना हामीलाई दिनुभएको छ। तिमीहरू जे गर्न सक्छौ त्यो मात्रै भन, होइन, तिमीहरू चाहिँ धेरै जसो झुटो कुरा गर्छौ भन्ने जनसमुदायको अलिकति बढी टिप्पणी मैले त्यसमा पाएको छु। र त्यो चाहिँ मलाई मात्रै होइन, सिङ्गो राजनीतिक प्रणालीले, सिस्टमले, नेतृत्वले त्यो कुरा बुझ्नुपर्छ भन्ने अर्थमा मैले त्यसलाई लिएको छु र सकेसम्म यसलाई चाहिँ इमान्दार बन्नको लागि मलाई पनि त्यसले प्रेरित गरेको छ, होइन। म त्यसमा इमान्दारीपूर्वक रहनेछु भन्ने मलाई लाग्छ। एउटा चाहिँ जनताले सत्य कुरा बोल र गर्न सक्ने काम बोल र चुनावको बेला मात्रै कुरा नगर, अघि पछि पनि आइराख भन्ने जनसमुदायको अलिक बढी त्यतातिर एउटा फोकस मैले पाउँछु। साथसाथमा अब विकास निर्माणमा पक्षपात नहोस्, हाम्रो आवश्यकताहरूको पहिचान होस्, हामी चाहिँ कुन ठाउँमा कसरी बाँचिरहेका छौँ भन्ने कुरा नेतृत्वले बुझोस् भन्ने जनसमुदायको त्यो चाहिँ खालको एउटा अपेक्षा मैले देखेको छु। र यसो भन्दै गर्दाखेरि फेरि आम जनसमुदायको अपार समर्थन, साथ, सहयोग चाहिँ मैले पाएको अनुभूति गरेको छु। हामी जहाँ गएका छौँ जनसमुदायले हामीलाई माया गर्नुभएको छ, स्वागत गर्नुभएको छ, आफ्ना कुराहरू राख्ने गर्नुभएको छ, हामीलाई निर्वाचित गराएर पठाउने वचन दिने गर्नुभएको छ। समग्रमा हेर्दाखेरि चाहिँ आम रामेछापको जनसमुदायको हामीप्रतिको सद्भाव, विश्वास एउटा उच्च स्तरमा छ। तर सँगसँगै फेरि राजनीतिक नेतृत्वहरूप्रतिको एउटा खबरदारी पनि जनसमुदायले सँगसँगै गर्नुभएको छ। त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु र त्यसबाट मैले सिकेको पनि छु। होइन, यसमा त पहिलो कुरा त अब जनसमुदायले परीक्षण गरेर हेर्नुपर्छ, उम्मेदवारहरूका राजनीतिक पृष्ठभूमिहरू हेर्नुपर्छ, उम्मेदवारहरूको क्षमता हेर्नुपर्छ, उम्मेदवारहरूले गर्न सक्ने के हो भन्ने कुराको एउटा जनताले नै परीक्षा लिने हो, जनताले परीक्षा लिएर नै अगाडि जानुपर्छ। सँगसँगै हाम्रो सिस्टमले ल्याएका कतिपय समस्याहरूलाई राजनीतिक नेतृत्वले त्यसलाई चाहिँ समाधान पनि गर्नुपर्छ। नसकिने कुरा गरेर, नहुने कुरा गरेर जनतालाई ढाक्न, उल्लु बनाउन हुँदैन भन्ने कुरातर्फ मेरो निरन्तर सचेतता छ र आम जनसमुदायले चाहिँ एकचोटि परीक्षण गरेर हेर्नुहोस् भन्ने बाहेक त्यसमा अरू कुरा अहिले हामीले भन्न सक्दैनौँ। जहाँसम्म मेरो कुरा हो, मैले के भन्छु ग्यारेन्टीको साथ भने निर्वाचित भएर गइसकेपछि म हराउने छैन, निर्वाचित भएर गइसकेपछि मैले जनताको चित्त दुखाउने छैन, निर्वाचित भएर गइसकेपछि म निरन्तर जनताको सम्पर्कमा जनतासँग रहनेछु र निर्वाचित भएर गएपछि म जनताको काम गरिरहेको हुनेछु। म हेटौँडामा हुँ कि काठमाडौँमा हुँ कि रामेछापमा हुँ, म जनताको बिचमा हुनेछु, जनताको आवाज बोलिरहेको हुनेछु। र म अर्को पनि के भन्न चाहन्छु भने मेरो उपस्थिति खालि अङ्कगणितमा एउटा सङ्ख्या थपिने मात्रै हुने छैन। मेरो उपस्थिति प्रदेश सभाको गुणमा सकारात्मक प्रभाव पार्ने गरिकन एउटा गुणात्मक उपस्थिति हुनेछ, त्यसलाई एउटा क्वालिटी दिनेछ भन्ने मेरो चाहिँ भनाइ हो, त्यो मेरो चाहिँ बाचा हो। त्यो बाचालाई एकचोटि परीक्षण गरिदिन म जनसमुदायलाई अपिल गरिरहेको छु। मलाई विश्वास छ जनसमुदायले यसलाई सहजतापूर्वक, उत्सवपूर्वक, खुसी साथ यसलाई स्वीकार गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यो चाहिँ मङ्सिरको 4 गतेपछि देखिने नै छ। म अब अहिले उम्मेदवारको रूपमा खडा भएको छु। अरू राजनीतिक दलका साथीहरू अथवा स्वतन्त्र व्यक्तिहरूले पनि उम्मेदवारी दिन पाउनुहुन्छ, त्यो उहाँहरूको अधिकार हो, म त्यसलाई सम्मान गर्छु। व्यक्तिगत रूपले कुनै पनि उम्मेदवारप्रति मेरो नकारात्मक टिप्पणी छैन। उहाँहरूले जनताको मन जित्ने गरी अगाडि बढ्न, प्रतिस्पर्धा गर्न पाउन उहाँहरूको अधिकार हो, संवैधानिक अधिकार हो, म त्यसलाई सम्मान गर्न चाहन्छु। जहाँसम्म मेरो कुरा छ त्यसमा रामेछापको 2 नम्बर प्रदेश वा ख प्रदेशतर्फको उम्मेदवारीमा युवराज चौलागाईको उम्मेदवारी चाहिँ एउटा राजनीतिक दृष्टिकोणले पनि सही र क्षमताको हिसाबले पनि भोलि कार्य क्षमताको कार्यान्वयनको सम्भावनाको दृष्टिकोणले पनि त्यो अत्यन्तै उपयोगी उम्मेदवारी हो भन्ने कुरा आम जनसमुदायले नै मलाई भन्ने गर्नुभएको छ। धेरै साथीहरूले, शिक्षकहरूले, अरू बौद्धिक वर्गको साथीहरूले, सामान्य किसानहरूले, गाउँ गाउँका बस्तीका मान्छेहरूले मलाई भन्ने गर्नुभएको छ। मलाई लाग्छ त्यहाँ केही न केही कुराहरू उहाँहरूले मूल्याङ्कन गरेरै भन्नुभएको होला। अब मैले भन्नुपर्दाखेरि म निरन्तर राजनीतिक आन्दोलनमा छु। नेपालको राजनीतिको यसको चुरो कुरा मैले बुझेको छु। नेपालको राष्ट्रिय राजनीतिको चुरो कुरा, मोटामोटी चुरो कुरा मैले बुझेको छु। त्यसो भएको हुनाले मैले चाहिँ चुनाव जितेर जाँदाखेरि जनसमुदायलाई मैले एउटा न्यायपूर्ण ढङ्गले विकास निर्माण र समाजसेवाको काम गर्न सक्छु भन्ने मेरो अनुरोध छ। त्यसलाई आम जनसमुदायले स्वीकार गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। साथसाथमा म निरन्तर झन्डै 22-23 वर्षदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा छु र यो लामो यात्राबाट मैले धेरै कुरा, जे कुरा सिकेको छु त्यसको अनुभव मलाई कार्यान्वयन गर्ने एउटा थलोको रूपमा पनि मलाई जनताले समर्थन गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। साथसाथै मैले केही अनुभवहरू देश विदेशमा राज्यका विभिन्न निकायहरूका सङ्गतहरूबाट मैले विभिन्न अनुभवहरू लिएको छु। मैले झन्डै 36वटा देशहरू घुमेको छु। कैयौँ अन्तर्राष्ट्रिय गोष्ठी सभाहरूमा म सहभागी भएको छु। राज्य तहका कैयौँ कार्यक्रमहरूमा म सहभागी भएको छु। संयुक्त राष्ट्रसङ्घको महासभामा, ठुल्ठुला चाहिँ विदेशका विभिन्न देशहरूले आयोजना गरेका कार्यक्रमहरूमा, विभिन्न अन्तर्राष्ट्रिय स्तरका सेमिनारहरूमा म सहभागी भएको छु र एउटा इन्टरनेसनल पोलिटिकल डिस्कोर्सको बारेमा मलाई थाहा छ। त्यस कारणले यो पनि मेरो एउटा अनुभव हुनसक्छ भन्ने मलाई लाग्छ। साथै म रामेछापको एउटा गाउँमा जन्मेको मान्छे हो। म सामान्य स्कुलमा पढेँ। मैले मेरा बुवा आमा अहिले पनि सामान्य चाहिँ अवस्थामा एउटा निम्न मध्यमवर्गीय किसान हुनुहुन्छ अहिले पनि गाउँघरमा। हामी दुःख गरेर बाँचेका मान्छेहरूको बिचबाट हुर्केर आएको मान्छे हो म। त्यस कारणले रामेछापको अधिकांश श्रमजीवी जनताको म असली प्रतिनिधि हुन्छु जस्तो मलाई लाग्छ। राजनीतिक आन्दोलनकै क्रममा म 2 वर्ष जेल बसेँ। राजनीतिक आन्दोलनकै क्रममा मेरो परिवारबाट मेरो भाइको चाहिँ 2061 सालको असारको 31 गते शहादत भयो रामेछापकै गौशालामा। यो सबै घटनाक्रमहरूले चाहिँ अब म एक ढङ्गले खारिएर राजनीतिक आन्दोलनमा चाहिँ खली खाएर होइन, त्यसमा अग्नि परीक्षाहरू दिएर आएको एउटा पात्र हुँ। त्यस कारणले यतिको पात्रलाई यहाँहरूले प्रदेश सभाको सदस्यमा निर्वाचित गरिदिनु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र मेरो विश्वास के छ भने हामी त्यो गर्न सक्नेछौँ। उमेरले पनि म युवा छु, पढाइ लेखाइले पनि मैले दुई दुईवटा विषयमा मास्टर्स गरेको छु। रामेछापको जमिन मलाई थाहा छ, म पटक पटक रामेछापको भूगोलमा आएको छु, घुमेको छु, कार्यक्रमहरूमा सहभागी छु। एउटा उच्च स्तरको रामेछापको सबै राजनीतिक नेतृत्वसँग मेरो सुमधुर सम्बन्ध छ। यो सबै कुराहरूलाई एक ठाउँमा ल्याएर हेर्दाखेरि चाहिँ रामेछाप जिल्लाको प्रतिनिधित्व गर्नको लागि युवराज चौलागाई एउटा उपयुक्त पात्र हो भन्ने निष्कर्षमा सबै आम जनसमुदायहरू पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। र मेरो त विश्वास के छ भने कैयौँ वडाहरूमा यसपालि विपक्षमा मत नै जाँदैन, होइन, व्यापक मात्रामा क्लिन स्विप गरेर युवराज चौलागाईको पक्षमा मतदान हुन्छ भन्ने मलाई धेरै ठाउँमा जनसमुदायले विश्वास दिलाउनु भएको छ। म त्यो दिनको पर्खाइमा छु। मान्छेका आवश्यकताहरू असीमित छन्, एउटा व्यक्तिकै आवश्यकताको पनि सिमाना छैन र सामाजिक आवश्यकताहरू पनि अनगिन्ती नै हुन्छन्। विभिन्न समुदायहरू, विभिन्न व्यक्तिहरू, विभिन्न संस्कृति, मनोविज्ञान, पानी ढलो विभिन्नले समाज बनेको छ, क्षेत्र बनेको छ। त्यस कारणले ती सबै क्षेत्रहरूको कुराहरूलाई नेतृत्वले प्राथमिकीकरण गर्ने हो र बिस्तारै प्राथमिकीकरण गर्दै हामीले हल गर्दै जाने हो। सिङ्गो राज्यलाई हामीले चाहिँ विकासको, निर्माणको, जनताको सेवाको कामको एउटा चाहिँ अगुवाको रूपमा स्थापित गर्न सक्दाखेरि जनताका ठुला ठुला कुरा छैनन्, ठुल्ठुला सपना छैनन्। अब राज्य जनमुखी नहुने, राज्य जनपक्षीय नहुने र नेताहरू चाहिँ जनपक्षीय नहुने हो भने चाहिँ जनताको काम गर्न गाह्रो छ। त्यस कारणले राज्य र राज्यमा भएका नेतृत्वहरू चाहिँ, मूल नेतृत्वहरू चाहिँ जनपक्षीय हुँदा, जनसेवी हुँदाखेरि चाहिँ यी सबै कुराहरूलाई प्राथमिकीकरण गरेर हल गरेर जान सकिन्छ भन्ने मलाई लाग्छ। हामी हल गरेर जान्छौँ, किनभने जनताको समस्या व्यक्तिगत तहमा मागका होइनन् कि सामाजिक कामहरूलाई अगाडि बढाउने तहका छन्। जनताको रोजगारीको कुरा, जनताको शिक्षाको कुरा, जनताको स्वास्थ्यको कुरा, जनताको आवागमनको सुविधाको कुरा, जनताको चाहिँ वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित वा मर्यादित गर्ने कुरा, यो कुरा चाहिँ राज्यले गर्नै पर्ने कुरा हो। जुन राज्यले नगरेर लामो समय थन्केर बसेको छ ती कुराहरू तत्काल हेर्दा धेरै जस्तो देखिन्छन्, तर ती कुराहरूको समाधान गर्दै नै हामी जानुपर्छ। त्यसमा अलिकति हामीले सकारात्मक काम सुरु गर्ने बित्तिकै जनसमुदायले स्वाट्टै अगाडि बढेर समर्थन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। सानसानो कामको पनि ठुल्ठुलो मूल्याङ्कन नेपालमा हुने गरेको छ। त्यस कारणले हामीले राम्रो ढङ्गले प्रारम्भिक कामहरू सुरु गऱ्यौँ भने जनसमुदायले हामीलाई अरू कुराहरूमा सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यी समस्याहरूको प्राथमिकीकरण गर्ने र प्राथमिकता क्रमअनुसार हल गर्दै जाने काम राजनीतिक नेतृत्वको हो। हामी त्यसो गर्न सक्षम छौँ भन्ने मलाई लाग्छ। हामी त्यसो गरेर जनताका सबै खाले समस्याहरूलाई बिस्तारै र समग्रमै हल गर्दै जान्छौँ भन्ने कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु। रामेछाप जिल्ला राजधानीबाट नजिक भएर पनि दुर्गम छ। रामेछाप जिल्लामा एउटा राजनीतिक रूपले सक्षम, राजनीतिक रूपले सबल नेतृत्वको आवश्यकता छ। त्यो राजनीतिक नेतृत्व रामेछापले पाउँदैछ भन्ने मलाई लाग्छ। हामी त्यसको लागि मेहनत गर्नेछौँ। यहाँहरूले आगामी मङ्सिरको 4 गते गठबन्धनका उम्मेदवारहरूलाई भोट दिनुहोस्। म आफै गठबन्धनको तर्फबाट रामेछाप जिल्लाको ख अथवा 2 नम्बर प्रदेशतर्फ नेकपा माओवादी केन्द्रको उम्मेदवारको रूपमा खडा भएको छु। गठबन्धन दलका सबै र आम जनसमुदायलाई पनि म गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा मतदान गरेर हामीलाई भारी मतको साथ विजय गराइदिनु हुन यहाँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।